ल टोली हैसा, ल महिलाहरूको डोरी तान खेल है। ल प्रतिस्पर्धामा छ ल महिलाहरू है, गजब गजब गजब। ल है,
नहाँसेर खिच।
ल महिलाहरू चाहिँ ल कडा कडा प्रतिस्पर्धा गइरहेछ, कडा प्रतिस्पर्धा है, कडा प्रतिस्पर्धामा कडा प्रतिस्पर्धा। यताको टोलीले एक राउन्ड फर्स्ट राउन्ड है, फर्स्ट राउन्ड चाहिँ यो टोलीले जित्यो। ल यो हाम्रो विद्यालयको 41औँ वार्षिक उत्सवमा चाहिँ होइन, यो अभिभावकहरूलाई चाहिँ यसो अभिभावकहरूलाई पनि विद्यालयमा चाहिँ यो डोरी तान कार्यक्रममा हामीले सहभागी गराएका छौँ होइन। विद्यार्थीको कार्यक्रम लगाउन सकियो। अहिले 6वटा ग्रुप छन् महिलाहरूको, महिलाको 6 ग्रुपमा चाहिँ अब चाहिँ सेकेन्ड ग्रुपले चाहिँ ओइ हैसा ठोक्यो टोलीहरूले, ल हेर दिइरहेछन् है। भयो जित्यो, यो टिमले जित्यो। ल यो टिमले चाहिँ हार्यो है, यो टिमले चाहिँ हार्यो। अभिभावकहरू पनि उल्लेखनीय भूमिकामा उपस्थित छ है। हाम्रो यो वार्षिक उत्सव 41औँ वार्षिक उत्सव हो यो होइन कार्यक्रम।
दिलमाया चौहान, करिश्मा थापा,
त्यो त पहिल्यै कडक भएर बस्नु पर्यो त। के छ हारेकोमा के लागिरहेछ? ल ठिक छ। ल अब चाहिँ अर्को थर्ड ग्रुप। अहिले चाहिँ हाम्रो यो टिम चाहिँ माथिल्लो खराल टोलको टिम चाहिँ अब खराल टिमका अब महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्छ यसमा होइन। भनेपछि यतापट्टि चाहिँ हाम्रो माथिल्लो यो हाम्रो मगर टोल, माथिल्लो मगर टोलका दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ अब जोडतोडका साथ पहिला नियम सिकाइदिनु पर्यो। तपाईँहरू फेरि यहाँभन्दा यता क्रस नहुनु होला भनिदिनु है त्यो पनि। ल यहाँ चाहिँ अब जोडतोडका साथ लागिरहेछन् है महिलाहरू। ल खराल टोल भर्सेज माथिल्लो राग, खराल टोल भर्सेज माथिल्लो रागको अब कम्पिटिसन चलिरहेको छ। यहाँ चाहिँ आफ्नो टिमलाई हुटिङ है, आफ्नो टिमलाई। ल सरहरू हात त बाहिर निस्किनु होला है। ल जोड तोडका साथ, जोड तोडका साथ चलिरहेको छ है, जोड तोडका साथ। ल हैसा, ल यो टोलीले पनि बल लगाइरहेको छ, यो टोलीले पनि है। ल हेर, महिलाहरूले जोड तोडका साथ। ल जित्यो। ल यो माथिल्लो मगर टोलको टोलीले चाहिँ जित्यो है। ल गुड। ल बडो रमाइलो भइरहेछ है। ए ल सुरु भयो त। ल सेमी फाइनलको गेम सुरु भइसक्यो। सेमी फाइनलको गेममा चाहिँ महिलाहरू चाहिँ तयारका साथ लाग्नु भएको छ। ल माइलो यता आउनु, यता आउनु। ल सुरु। ल ओइ ल तान्यो यताको महिलाहरू राग भर्सेस राग, तल्लो राग भर्सेस माथिल्लो राग। ल खिच्या छन् है। ओइ कम्पिटिसन छ। ल हेर्नुहोस् यता पनि उस्तै छ। ल हेर्नु महिला दिदीबहिनीहरू पुरै। ओ गुड। ल हेर्नुहोस्, खिचो, दियो। कसले जित्यो? ल यो ग्रुपले जितेछ। ल बधाई छ। ल चिसो खान दिन्छन् टोलीहरूले। अब एकछिन कार्यक्रम पछि। अहिले चाहिँ हामी अन्य कार्यक्रमहरू सञ्चालन गर्दैछौँ होइन। अब फाइनल चाहिँ लास्टमा हुन्छ है टोली हो। कस्तो लागिरहेछ तपाईँहरूलाई तानडोरी कार्यक्रम? है कस्तो लाग्छ यो कार्यक्रमहरू गर्दा चाहिँ? कस्तो तपाईँहरूलाई कति खुसी हुनुहुन्छ कि तपाईँहरूलाई यो कार्यक्रम अर्को प्रत्येक वर्षमा?
हाम्रो आफ्नो स्कुलको वार्षिक उत्सवमा हामीले खेलमा खेल्दा रमाइलो लाग्छ नि त, राम्रो लाग्छ,
हो ल ठिक छ। ल यसै यस्तो कार्यक्रमहरू सधैँ वार्षिक उत्सवमा होस् भन्ने चाहनुहुन्छ, अभिभावकलाई पनि समेट्नुहोस् भन्ने चाहनुहुन्छ होइन? ल अभिभावकहरू खुसी भएको देखिरहेछौँ हामीले चाहिँ। अनि हजुरको घर कहाँ हो? हजुर राग।
कस्तो कार्यक्रम ठिक लागिरहेछ? न कस्तो लागिरहेछ? फिडब्याक लिइरहेको छु क्या मैले, यो कार्यक्रम चेन्ज गर्नु पऱ्यो, अर्को वर्ष चेन्ज गर्नुपर्छ, त्यही भएर राम्रो छ कि छैन भनेर। अनि के छ सर, कस्तो लागिरहेको छ यो कार्यक्रमहरू? राम्रो छ होइन? ल ठिक छ। अनि हाम्रो विद्यापुर होइन, कस्तो लागिरहेछ तपाईँलाई यहाँ कार्यक्रम विद्यालयको उसमा आउनु पाउँदा कस्तो खुसी लाग्छ? कार्यक्रमहरू यस्तो कार्यक्रमहरू विद्यालयले गर्दा ठिक मान्नुहुन्छ नि? ल ठिक छ।
एउटा सुझाव छ हजुर। ल के जानु, के भन्न चाहनुहुन्छ?
ल ल उहाँले चाहिँ सुझाव दिन चाहनु भएको छ, ल तपाईँको सुझाव सुनाइदिनु न।
आइसाल त रमाइलोको लागि लास्टमा दोहोरी पनि गाउनुपर्छ भन्ने मेरो सल्लाह है।
हो
अब मान्ने नमान्ने सबैको
ल ठिक छ, तपाईँको यो सुझावलाई हामीले चाहिँ नोट गरेर राखेका छौँ। अर्को वर्ष चाहिँ तपाईँहरूबाट अलिकति एक्टिभ भइदिनु होला। कार्यक्रमभन्दा अगाडि नै हामीले 2-3 दिन अगाडि नै सूचना गर्छौँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आएर सहयोग गर्नु होला।
दमदार तरिकाले आउँछौँ हामी।
ल ल ल ल यो अर्को वर्षको कार्यक्रममा कन्फर्म भयो, समावेश गरियो। ल
82को सालमा हामी त तयार भएर आउँछौँ, जोस जाँगर लिएर।
ल अब अभिभावकबाट अर्को वर्ष चाहिँ अलिकति दोहोरी खालको कम्पिटिसन पनि राख्नु पऱ्यो भन्ने छ यो कार्यक्रममा। अब यसलाई चाहिँ हामीले अर्को वर्ष गर्छौँ। अब के छ तेरो हालखबर? ल तेरो बाबालाई के भन्ने होस्, विदेश छ भन्, भन् त माथि हेर्न, माथि हेर, ल भन् त केही। पुरै अनुहार बिगार्छ त यो त। कस्तो लागिरहेछ माइजू मामालाई के यहीँबाट यही भिडियो मार्फत चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो लागेको छ। तपाईँले पनि हेर्नुहोस्, विदेशमा बम्बई बसेका मान्छेले पनि हेर्नुहोस् आजको कार्यक्रम कस्तो लाग्यो। हामीलाई त राम्रो लागेको छ, तपाईँहरूले पनि अब कमी गरिदिनुहोस्।
अनि के छ बाबु तिम्रो हालखबर? ठिक छ? ल ठिक छ। ल अध्यक्षले प्रचार गर्नु पर्छ त, के गर्ने गाह्रो छ त। मेरी भाउजू नमस्कार, कस्तो लागिरहेछ कार्यक्रम, कस्तो लागिरहेछ? ठिक छ होइन? यस्तो कार्यक्रमहरू गरिराख्नु ठिक हो कि यो कार्यक्रम तपाईँ वाहियात गर्यो विद्यालयले भन्ने जस्तो के लाग्छ? राम्रो लाग्छ। कस्तो लाग्छ फुपू नमस्कार, कस्तो लाग्छ यो कार्यक्रम विद्यालयले समावेश गर्दा? त यस्ता अभिभावकहरूलाई पनि खेलमा जोडेका छौँ नि हामीले, तानडोरीमा जोडेका छौँ अर्को, यो ठिक छ कार्यक्रम, राम्रो लाग्छ? यस्तो कार्यक्रम गरिरहनु पर्छ भन्ने छ तपाईँलाई पनि? ल ठिक छ। हाम्रो यहाँको महिला दिदी हुनुहुन्छ, दिदी नमस्कार, के छ हालखबर, के छ यो कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो, खुसी लागिरहेछ।
हो
सधैँभरि यस्तै कार्यक्रम गरिराख।
सधैँभरि कि यस्तो वार्षिक उत्सवहरूमा? ल ठिक छ ठिक छ। अब हाम्रो बुहारी हुनुहुन्छ यहाँ, तपाईँलाई कस्तो लागिरहेछ कार्यक्रम, के छ यो? तपाईँ त भर्खर भर्खर यो ठाउँमा बिहे गरेर आउनुभयो, अनि यो ठाउँ तपाईँको ठाउँतिर यस्तो खालको विद्यालयले गर्थ्यो कि गर्थेन? गर्छन् हो। ल ठिक छ। यो कार्यक्रम हुनुपर्छ भन्नेमा हो सहमत हो कि सहमतमा होइन? ल ठिक छ। अब विद्यार्थीबाट पनि लिएर आउँ, कस्तो लागिरहेछ तिमीहरूलाई यो कार्यक्रम गरेर? रमाइलो, खुसी रहेछौ? ठिक छ। अर्को वर्ष गर्ने कि नगर्ने? हो। अनि हाम्रो तिखाकुनाको अभिभावक पनि हुनुहुन्छ हाम्रो विद्यालयको। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो कार्यक्रम गर्दा चाहिँ विद्यालयले गल्ती गर्यो, यो पढाउनु छोडेर यस्तो कार्यक्रम गर्यो भन्ने छ कि यो कार्यक्रमहरू समावेश गर्नुपर्छ, विद्यार्थीलाई एक्स्ट्रा एक्टिभिटिजमा नि समावेश गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई? के लाग्छ तपाईँहरूको?
रमाइलो छ, गर्नुपर्छ कार्यक्रमहरू। वार्षिक उत्सव भनेर राम्रो कार्यक्रम, उत्सवको कार्यक्रम हो, गर्नुपर्छ, रमाइलो लागिरहेछ मलाई।
अनि तपाईँले तपाईँको छोरीको अघि कला पनि देख्नुभयो, तपाईँ दुइटैले देख्नुभयो, अनि अब छोरीहरूले त तपाईँले थाहा पाउनु भएको थियो त्यत्तिको जो एउटा बुढो रोल गर्नुभएको थियो नि छोरीले, यतिको प्रतिभा छ भन्ने थाहा थियो कि आज आएर यसो देख्दा तपाईँलाई अर्कै लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
आज आएर थाहा भयो।
छोरीमा पनि त्यो खालको प्रतिभा रहेछ भन्ने। ठिक छ। एकजना हामीसँग यहाँ बुढो बुवा पनि हुनुहुन्छ है, म बुवाको पनि प्रतिक्रिया लिएँ। बुवा नमस्कार, हजुर सन्चै हुनुहुन्छ? कति वर्ष हुनुभयो?
म 94 साल भयो जन्म, 1994बाट कति भयो?
94 भने 6 वर्ष त्यो भयो, 81 6 लगभग भनेपछि 88 89 वर्ष हुनुभयो। अनि कस्तो लाग्छ यो कार्यक्रम तपाईँलाई? विद्यालयले यो कार्यक्रम गरेको कस्तो
ठिकै राम्रै मानिएको, राम्रै लाग्यो।
राम्रो लाग्छ?
तर भाषण गरेको कुरा बुझ्दैन कसो कसो, तर ताना ताना गरेको
खुसी हुनुहुन्छ। अनि कस्तो लागिरहेछ हजुरलाई यो कार्यक्रम यस्तो विद्यालयले गर्दा चाहिँ ठिक छ कि यो विद्यालयले गरेको यो ठिक भएन भन्ने कस्तो छ तपाईँहरूलाई?
ठिकै छ।
क्यामेराम्यानले भिडियो नखिचेपछि म आफैले खिच्नुपर्ने, मोबाइलबाट बाध्यता भएको छु होइन। कस्तो लागिरहेछ तपाईँलाई यो कार्यक्रम, के लागिरहेछ? बहुत राम्रो लागिरहेछ। तपाईँलाई कस्तो लागिरहेछ? के छ हाम्रो युवा भाइलाई कस्तो लागिरहेछ प्रकाश सर, यो के छ
पहिलादेखि नभइराखेको र कार्यक्रम 2 वर्ष यतादेखि हुँदै आइरहेको बहुत खुसी लागिरहेको छ।
यो विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा पनि जोड्नुपर्छ भन्नेमा?
मानसिकता अब सबैको केटाकेटीले पुरस्कार पाउँदा अभिभावकलाई पनि आफ्नो बच्चाले पनि पुरस्कार पायो भन्ने खुसीको अनुभव।
पुरस्कार वितरण कार्यक्रम पनि भइरहेछ होइन। हाम्रो सरहरूले चाहिँ यता पुरस्कार वितरण कार्यक्रम गरिराख्नु भएको छ। उहाँ सर हुनुहुन्छ, कार्यक्रम सञ्चालक सर, यता हाम्रो जनक सर।
सन्ध्या खरानी, मनिषा खराल। मेरो टिम
अब चाहिँ फाइनल सुरु भइरहेको छ। अब तानडोरीको फाइनल अभिभावकलाई हामीले जो खेलमा समावेश गरेको थियौँ त्यसमा चाहिँ अब फाइनल खेलमा प्रवेश हुनुहुन्छ। हाम्रो इम्पायरमा चाहिँ दुईजना सर हुनुहुन्छ भनेपछि अब हाम्रो तल अब यही हाम्रो विद्यालयको सेवा क्षेत्रभित्रको राजीगाउँ यता राजीगाउँको टोलीहरू यता हुनुहुन्छ भनेपछि अब तानडोरीको फाइनलमा पुग्नु भएको छ भने यता चाहिँ यही विद्यालयको अलिकति उता मगर टोल भन्छौँ हामीले यहाँ उ गर्नुमा, अनि राजी टोल र मगर टोल बिचमा अब कडक प्रतिस्पर्धा बिच फाइनल हुँदैछ। अब फाइनलमा नछुटाएर हेर्नुहोस् है फाइनल। अब दुवै पक्ष चाहिँ तयार भएर हात साथ अघि दुखेका हातहरू मसाज गरेर बसिराख्नु भएको छ होइन। ल यसरी उहाँहरू चाहिँ महिलाहरू अब डोरी समातेर तयार भइसकेको अवस्था छ। यो चाहिँ विद्यालयको 41औं वार्षिक उत्सव कार्यक्रम थियो। आजका प्रमुख अतिथि हाम्रो पूर्णप्रसाद वडा नम्बर 9 का पूर्णप्रसाद घिमिरेज्यू आएर गइसक्नुभयो। उहाँले यो रमाइलो खेल हेर्न छुटाउनु भयो। उहाँलाई चाहिँ यही भिडियो मार्फत हेर्नु होला भन्न चाहन्छु पनि। अब यहाँ चाहिँ बिचमा
तयारी टाइम छैन के
ल अब चाहिँ तयारी भइरहेको छ। महिलाहरू बिचको कडक प्रतिस्पर्धा, कडक प्रतिस्पर्धा। अब यो बिचबाट इम्पायरले उ गरिरहेको छ, उताको महिलाहरू पनि कडक छन् भने यताको पनि ल कडक कडक तरिकाले ल सुरु भयो, सुरु भयो। ल हेर्नुहोस् हेर्नु हेर्नुहोस् हेर्नु हेर्नुहोस् हेर्नु। ल यो टोलीले महिलाहरूले ताने, यो महिला यो मगर टोलले चाहिँ एकै झट्कामा बेस्ट अफ 3 गेम हो, एक झट्का चाहिँ हाम्रो मगर टोलले जितेको छ। एक टोली यिनीहरू त कडा कडा टोलीहरू, ल कडक कडक, उहाँहरूले चाहिँ एकै झट्कामा हानिदिनु भयो। होइन त्यही हुन्छ क्या फाइनलमा तिनचोटि। अब एकचोटि तपाईँ जित्नु पनि सक्यो।
अब उता उता यो टोली उता, यो टोली उता हो,
तपाईँहरू जानुहोस्, अब तपाईँहरू जानुहोस् क्या।
यो टोली यता हो।
ल फर्स्ट म्याच चाहिँ उहाँहरूले चाहिँ जित्नु भएको छ। यसको बेस्ट अफ 3 हो। फाइनल गेम चलिरहेको छ, फाइनल गेम चलिरहेको छ, बेस्ट अफ 3।
अब यो टिमले जित्यो भने सकियो।
ल अब यो टोलीलाई जित्नलाई एक गेम छ, एक डोरी अब यिनीहरूले खिच्यो भने उनीहरूले फाइनल गेम जित्छन् भने यताको टोलीले यो गेम जित्यो भने फेरि लास्ट एक लट हुन्छ, फेरि फाइनल हुन्छ। ल ए हुँदैछ हाम्रो इम्पायरहरू पक्षपात नगरेर, इम्पायर टोलीहरू पक्षपात नगरेर बिचौबिच टोलीहरू चाहिँ जुरमुर सरी जुरमुरका साथ ल खिच्यो खिच्यो खिच्यो, एकै लटमा तान्यो, एकै लटमा खिच्यो, एकै लटमा खिच्यो। ल यो टोलीले फर्स्ट आएको छ। ल फर्स्ट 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 यो टोलीले चाहिँ ल के छ, कस्तो लागिरहेछ फर्स्ट आउँदा?
खुसी लाग्छ नि
ल 2000 रुपियाँ पुरस्कार राखेका थियौँ हामीले विद्यालयको तर्फबाट। उहाँहरूले चाहिँ यो पुरस्कार लिनलाई उहाँहरू सफल हुनुभएको छ। उहाँहरूले चाहिँ तिन गेम तिनवटा टिमलाई चाहिँ जितेर उहाँहरू फर्स्ट हुनुभएको छ। ल टोलीहरूले चाहिँ बधाई छ, टोलीहरूलाई बधाई छ। ल यस्ता यस्ता कार्यक्रमहरू अझै विद्यालयले गर्छ, अर्को वर्ष अलि समयमै उपस्थित हुनुहोला।
हामी हुन्छ एकदम उपस्थित हुन्छ।
ल अब चाहिँ हाम्रो विद्यालयको वार्षिक उत्सव 41औं वार्षिक उत्सवको अन्त्यमा छौँ हामी। अब म आफै अध्यक्ष भएर आफै रिपोर्टिङ गर्दै हिँड्नु परिरहेको अवस्था पनि छ होइन।
थापालाई मञ्चमा निम्त्याउँछु, पुरस्कारका लागि मञ्चमा निम्त्याउँछु। टिकाराम थापा कुर्सी दौडमा प्रथम
अब उहाँहरूलाई चाहिँ हाम्रो पुरस्कार वितरण कार्यक्रम बाँकी छ। हामीले अभिभावकलाई कुर्सी दौड, अब कुर्सी दौडको लागि हाम्रो भाइले
पुरस्कार वितरण गरिदिनका लागि हाम्रो विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु लोकबहादुर आले सरलाई हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो चाहिँ कुर्सी दौडको भाइ प्रथम पुरस्कार 5000 हामीले राखेका थियौँ। ए 500, मिस्टेकले 5000 भन्दैछु मैले, फेरि 1000 भन्दा तल बोल्न नसक्ने भयो।
500।
ल
कस्तो भयो सोध्नु।
कस्तो लागिरहेछ भाइ विद्यालयले गरेको यो काम कस्तो लागिरहेछ?
भाइ टिकाराम थापालाई कुर्सी हासिल गरेको
तिमी पनि यही विद्यालयमा पढेर गएको विद्यार्थी, विद्यालयले अहिले जो गरिरहेको छ पोहोर सालबाट हामीले यस्तो खालको गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ यो?
धेरै राम्रो लागिरहेको
अझै आगामी वर्षमा पनि होस् भन्ने चाहनुहुन्छ?
छ। यस्तै होस् कार्यक्रम।
ल हस् हस् हस्, धन्यवाद। ल अहिले अभिभावकहरू धेरै खुसी हुनुहुन्छ। हामीले यो चाहिँ कार्यक्रम यो अघिल्लो वर्षबाट मात्रै वार्षिक उत्सव कार्यक्रम सुरु गरेका थियौँ।
रसी दौडमा प्रथम स्थान हासिल
यहाँभन्दा अगाडि यो कार्यक्रमहरू हामीले यसरी कार्यक्रमहरू थिएन।
गौमती थापा।
परीक्षामा पनि फेल भइदियो।
रसी तान्ने खेलमा प्रथम स्थान हासिल गर्न सफल ग्रुपलाई जोरदार तालीले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
ल आउनुहोस्, आउनुहोस्, ल आउनु दिदी, ल ल अलिक क्यामेरातिर फर्केर है, ल ल ल आउनुहोस्। ल बधाई छ तपाईँहरूलाई चाहिँ। तपाईँहरू पनि अलिकति अब समयमै आइदिनु होला। यस्ता कार्यक्रमहरू हामी विद्यालयले गरिरहन्छौँ, गर्छौँ। अब आगामी वर्ष पनि हामीले गरिने नै हो। अब अभिभावक तपाईँहरूको साथ सपोर्ट पायौँ भनेपछि अझ यहाँभन्दा पनि ठुलो अझै कार्यक्रमहरू हामीले गर्न पाऊँ। तपाईँहरूको सधैँभरि साथ समर्थन रहोस्। ल मलाई लगाइदिनु न। अब अर्को वर्ष हामीले पुरस्कार राशि पनि बढाउँ ल। अन्य कार्यक्रम तपाईँहरूको सजेसन हामीले एकदम मनन गरेका छौँ। यो पुरस्कार चाहिँ 2000 छ। यो पुरस्कार चाहिँ ग्रहण गरिदिनुहोस्।
400-400 पऱ्यो त ल, 400-400।
धन्यवाद अध्यक्षज्यू। पुरस्कार वितरणको कार्यक्रम यही समापन।